रविन्द्र ढाँटको नाम दुरूपयोग गर्दै रकम उठाउने प्रयास, व्यवस्थापन टोलीद्वारा सार्वजनिक चेतावनी। नेपाली मार्शल आर्ट खेलाडी रविन्द्र ढाँटको नाम र प्रतिष्ठाको दुरूपयाेग गर्दै केही व्यक्तिले आफूलाई उनको प्रतिनिधि भएको दावी गरी विभिन्न व्यक्ति तथा समुदायबाट रकम सङ्कलन गर्ने प्रयास गरिरहेको भन्दै उनको व्यवस्थापन टोलीले सार्वजनिक चेतावनी जारी गरेको छ। रविन्द्र ढाँट तथा व्यवस्थापन टोलीले सार्वजनिक सूचना जारी गर्दै आफूहरूलाई यस्ता गतिविधिबारे जानकारी प्राप्त भएको जनाएको हो। सूचनामा केही व्यक्तिहरूले आफूलाई रविन्द्र ढाँट वा उनको टोलीको प्रतिनिधि भएको भन्दै आर्थिक सहयोग, प्रायोजन तथा अन्य विभिन्न शीर्षकमा रकम माग्ने र सङ्कलन गर्ने प्रयासहरू गरिएको उल्लेख गरिएको छ। टोलीले यस्ता गतिविधि आधिकारिक नभएको स्पष्ट पार्दै रविन्द्रसँग सम्बन्धित सम्पूर्ण आर्थिक तथा व्यावसायिक विषयमा प्रशिक्षक र आधिकारिक व्यवस्थापक बाहेक अन्य कुनै पनि अधिकृत नभएको जनाइएको छ। प्रायोजन, विशेष कार्यक्रम तथा उपस्थितिहरू, व्यावसायिक अवसरहरू, सहयोग सङ्कलन तथा अन्य आर्थिक कारोबारका लागि रविन्द्रका प्रशिक्षक तथा आधिकारिक व्यवस्थापक मात्रै आधिकारिक सम्पर्क व्यक्ति रहेको सूचनामा उल्लेख गरिएको छ। व्यवस्थापन टोलीले रविन्द्रका समर्थक, शुभेच्छुक, व्यावसायिक साझेदार तथा खेलकुद समुदायलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। आफूलाई रविन्द्रको प्रतिनिधि बताउने कुनै पनि व्यक्तिसँग आर्थिक कारोबार गर्नुअघि आधिकारिक माध्यमबाट जानकारी पुष्टि गर्न अनुरोध गरिएको छ। पुष्टि नगरी रकम पठाउने वा कुनै आर्थिक लेनदेन नगर्न टोलीले आग्रह गरेको छ। हाल सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरूको प्रयोग बढेसँगै खेलाडी, कलाकार तथा सार्वजनिक व्यक्तित्वहरूको नाम प्रयोग गरेर ठगी गर्ने प्रयासका घटनाहरू पनि बढ्दै गएका छन्। यस्ता गतिविधिले सम्बन्धित व्यक्तिको छवि मात्र होइन, समर्थक तथा शुभेच्छुकहरूको विश्वासमाथि समेत असर पार्ने भएकाले व्यवस्थापन टोलीले समयमै सचेत गराउन सार्वजनिक सूचना जारी गरेको हो। टोलीले कुनै पनि व्यक्ति वा समूहले आफूलाई रविन्द्र ढाँटको प्रतिनिधि भन्दै आर्थिक सहयोग मागेमा त्यसबारे तत्काल जानकारी गराउन पनि अनुरोध गरेको छ। यस्ता शङ्कास्पद गतिविधिको सूचना प्राप्त भएमा आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया अघि बढाइने सङ्केत समेत टोलीले दिएको छ। रविन्द्र ढाँट पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धाहरूको तयारीमा सक्रिय छन्। रोड टु युएफसीमा उनी सेमी फाइनलमा पुगिसकेका छन्। उनको खेल जीवनसँग सम्बन्धित गतिविधिहरूमा विभिन्न व्यक्ति र संस्थाको चासो बढिरहेका बेला नाम दुरूपयाेग गरी रकम सङ्कलन गर्ने प्रयास भएको सूचना सार्वजनिक भएपछि समर्थकहरूलाई थप सतर्कता रहन आग्रह गरिएको छ। रविन्द्र ढाँट तथा व्यवस्थापन टोलीले सबै समर्थक, शुभेच्छुक र साझेदारहरूको निरन्तर विश्वास, सहयोग र समर्थनप्रति आभार व्यक्त गर्दै आधिकारिक जानकारीका लागि मान्य सम्पर्क माध्यमहरू मात्रै प्रयोग गर्न अनुरोध गरेको छ।